कृषि तथा पशुपक्षी विकास मन्त्रालयको फागुन 26 को मन्त्री स्तरीय निर्णय अनुसार सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान घटाउने निर्णय गर्यो। कृषि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै रासायनिक मलमा दिँदै आएको 70.82% बराबरको अनुदान घटाएर 59.04% कायम गरिएको विज्ञप्तिमा उल्लेख छ। यो दरलाई क्रमशः घटाएर 50%मा झार्ने योजना सरकारको छ। सरकारले युरियामा 80%, डिएपीमा 60 र पोटासमा 59% अनुदान दिइरहेको थियो। अनुदान घटाएपछि अब युरियामा 64.49, डिएपीमा 52.38 र पोटासमा 46.09% मात्रै अनुदान कायम छ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14 रुपैयाँ, डिएपी प्रति किलो 43 र पोटास प्रति किलो 31 रुपैयाँमा बिक्री वितरण भइरहेकोमा अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25 रुपैयाँ, डिएपी प्रति किलो 50 रुपैयाँ र पोटास प्रति किलो 40 रुपैयाँमा बिक्री वितरण हुनेछ। युरिया प्रति किलो 11, डिएपी प्रति किलो 7 र पोटास प्रति किलो 9 रुपैयाँ महँगो पर्नेछ। रासायनिक मलमा सरकारले अनुदान घटाएपछि चौतर्फी विरोध सुरु भएको छ। किसान संघ संगठनले सरकारको निर्णय तत्काल फिर्ता लिन माग गरेको छ। दबाव स्वरूप आन्दोलन नै घोषणा गरेका छन्।
आज देशभरि चाहिँ तपाईँले मोनिटरिङ गर्नुहोस्, विभिन्न किसान सङ्घ सङ्गठनहरूले आन्दोलन घोषणा गरेर काहीँ बन्द, काहीँ चक्काजाम, काहीँ जुलुस, काहीँ सभा, काहीँ भरे भोलि मसाल जुलुस हुँदैछ। त्यसो भएको हुनाले म अनुरोध र आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्तै यो निर्णय पुनर्विचार गरियोस् र एकमात्र नेपाली किसानहरूले पाएको, आम उत्पादक किसानहरूले पाएको एकमात्र अनुदान, त्यो मलमा दिएको अनुदान त्यो पुनर्स्थापित गरियोस्। हामी यति अनुरोध र आग्रह गर्न चाहन्छौँ यति बेला। त्यो बाँकी कुरा भनेको त्यो भोलि देखिने कुरा।
सरकारको यो निर्णय विरुद्ध राजनीतिक दलहरूले समेत सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्, तत्काल फिर्ता लिन माग गरेका छन्।
कार्यकर्तालाई दिँदै आएको अनुदान घटाउनु पर्यो, तर प्रत्यक्ष रूपमा किसानले प्राप्त गर्ने मलको अनुदान घटाउनु हुँदैन थियो। यसलाई अझ बढाउनु पर्ने र व्यापक बनाउनु पर्ने ठाउँमा कृषि उत्पादनको भण्डारणको व्यवस्था हुनु पर्यो, बजारको व्यवस्था हुनु पर्यो। किसानले उत्पादन गरेको वस्तु बेच्न नपाएर फ्याँक्नुपर्ने परिस्थिति नआओस्, त्यसको बन्दोबस्त मिलाउनु पर्यो। त्यसतर्फ चाहिँ ध्यान छैन, यसले कुनै परिणाम दिन सकेन, त्यस कारणले पैसा लगाउनु हुँदैन, घटाउनुपर्छ।
सरकारले यसअघि मलमा दिँदै आएको अनुदानले मल आयातमा आवश्यकता अनुसारको व्यवस्थापन हुन नसकेको र अनुदानको मल सस्तो भएर कालोबजारी भएको तर्क सरकारको छ। अन्तर्राष्ट्रिय स्तरमा रासायनिक मलको मूल्यमा वृद्धि हुनुको साथै विनिमय दरमा भएको वृद्धिले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको लागत मूल्य अत्याधिक रूपले बढेको, निरन्तर बढ्दो खरिद लागत तर न्यून बिक्री मूल्यले गर्दा अनुदान रकममा नेपाल सरकारले धेरै नै बजेट खर्चिनुपर्ने भएकाले चालु आर्थिक वर्षमा विनियोजित तथा स्रोत सुनिश्चित गरेको जम्मा बजेटलाई मध्यनजर गर्दै अनुदानमा उपलब्ध गराउने रासायनिक मलको आयात बिन्दुको लागि नयाँ मूल्य निर्धारण गरिएको हो। तर सरकारको तर्क जस्तो भए पनि यसरी अनुदान कटौती गर्दा किसान हतोत्साहित हुने र थप मारमा पर्ने तर्क धेरैको छ। यसलाई बाह्य दबावका प्रभावका रूपमा समेत कतिपयले व्याख्या गर्न थालेका छन्।
यो मलै पाउने स्थिति छैन। दोस्रो कुरो खुला सिमाना छ। तेस्रो कुरो त्यसमा पनि मलको अनुदान हटाइदिएपछि त्यो हटाउने कारण सरकारले जानकारी दिनुपर्छ। झनै हाम्रो प्रतिस्पर्धा गर्ने क्षमतामा प्रतिकूल असर पर्ने र हाम्रा उत्पादनले पारीका उत्पादनलाई खुला सिमानाबाट आउने उत्पादनलाई प्रतिस्पर्धा गर्न सक्ने मल सम्भावना झनै न्यून बनाइदियो जस्तो लाग्छ मलाई।
रासायनिक मलको बढ्दो माग, बढ्दो अन्तर्राष्ट्रिय मूल्य र तदनुरूप रासायनिक मलमा बढ्दो अनुदान रकमलाई ध्यानमा राखेर रासायनिक मलमा दिइँदै आएको अनुदानलाई लागतको 50%मा सीमित राख्ने सरकारी योजनाले सरकार आफै आलोचित बनेको छ। सरकारको तर्क जे जस्तो भए पनि समयमै मल नपाएर आजित किसान सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान समेत कटौतीपछि थप हतोत्साहित हुने चिन्ता बढेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।